यसै गरी यो च्याप्टरमा आउने फर्मुलाहरू मैले यहाँ बोर्डमा लेखेको छु, म डिस्क्राइब गर्न गएको छु, कृपया ध्यान दिनुहोला। नेट अफ गुड्स अकाउन्ट, जस्तो नेट भन्यो भने जस्तो इन्कमबाट एक्सपेन्स घटाउने अथवा क्रेडिटबाट डेबिट घटाउने अथवा एक्सपोर्टबाट इम्पोर्ट के गर्ने, माइनस गर्ने। यो सबै फर्मुलामा हामीले के गर्छौँ? क्रेडिटबाट डेबिट घटाउँछौँ है। क्रेडिट भनेको के हो? क्रेडिट भनेको एक्सपोर्ट होइन, हामीले सामान एक्सपोर्ट गऱ्यौँ भने पैसा आयो, त्यसलाई क्रेडिटमा राख्छौँ। अनि इम्पोर्ट गऱ्यौँ भने पेमेन्ट गर्नुपर्छ, त्यसलाई कहाँ राख्छौँ? डेबिटमा राख्छौँ। अथवा रिसिभ माइनस पेमेन्ट गरे पनि भयो, रिसिभबाट के घटाउने? पेमेन्ट घटाउने, अथवा क्रेडिटबाट डेबिट घटाउने, अथवा के गर्ने? एक्सपोर्टबाट इम्पोर्ट घटाउने। प्लसमा आयो भने के हुन्छ? सरप्लस, माइनसमा आयो भने डेफिसिट, अथवा नेट चेन्ज भनौँ भने त्यो घटाइदिने मात्रै, अनि प्लसमा पनि चेन्ज हुन सक्यो, माइनसमा पनि चेन्ज हुन सक्यो। अब वानमा सोध्यो नेट अफ गुड, यो सबै एउटै कन्सेप्टमा फर्मुला बनेको छ। जुन अकाउन्टको बुक किपिङ भन्ने तपाईँले +2मा 11मा पढ्नुभएको थियो नि, बुक किपिङको मिनिङ के हो? बुकमा किपिङ गर्ने होइन, जर्नल इन्ट्री गर्छौँ नि हामीले, त्यही जर्नलकै थ्रु हामीले यहाँ के गर्छौँ? क्रेडिटबाट डेबिट के गर्छौँ? माइनस गरेर surplus, deficit or net change हामीले के गर्छौँ? फाइन्ड आउट गर्छौँ है त। यसै गरी नेट अफ गुड्स अकाउन्टमा credit of goods account minus debit of goods account, यो बुझ्नुभयो है। अब credit of goods account, debit of goods account नलेखेर के लेख्न सकिन्छ? Export of goods account minus import, export minus import or receive minus payment, त्यो पनि गर्न सक्छौँ। तर नर्मल्ली क्रेडिट र डेबिट नै लेख्दा बेटर हुन्छ है त। अनि नेट अफ सर्भिस, यहाँ गुड्सलाई मात्र हेऱ्यौँ, यहाँ केलाई मात्र हेऱ्यौँ? सर्भिसलाई मात्र हेऱ्यौँ है। Credit of service account minus debit of service account. अब 3 नम्बरमा net of goods and service account, goods र सर्भिसको एकैचोटि हामीले बिओपी निकाल्दैछौँ होइन, भनेको credit of goods and service account minus debit of goods and service account, सबैमा क्रेडिट डेबिट। अनि net of primary account, primary अकाउन्टमा के भन्यो? Credit of primary account minus debit of primary account. Primary अकाउन्टमा के के त्यो प्राइमरी अकाउन्ट जस्तो हाम्रो छ नि करेन्ट अकाउन्टभित्र प्राइमरी, सेकेन्ड्री, अनि यो गुड्स एन्ड सर्भिस यहाँ भयो। जस्तो हाम्रो यो करेन्ट अकाउन्टभित्र के हुन्छ? गुड्स एन्ड सर्भिस हुन्छ, त्यसपछि के हुन्छ? प्राइमरी हुन्छ अनि सेकेन्ड्री हुन्छ। गुड्स एन्ड सर्भिसको यहाँ गुड्सको मात्रै निकाल्यौँ, सर्भिसको मात्रै निकाल्यौँ, गुड्स एन्ड सर्भिस बोथको निकाल्यौँ। अब यहाँ फेरि प्राइमरीको के गर्नु पऱ्यो? अब प्राइमरीमा के के जान्छ भन्ने कुरा योभन्दा अगाडिको भिडियोमा मैले रेकर्ड गरेको छु। अनि प्राइमरीभित्र के के जान्छ भने तपाईँहरूलाई खासै नसोध्ला, सोधे पनि हामीले गर्न चाहिँ सक्छौँ है त। अनि नेट अफ प्राइमरी अकाउन्टमा credit of primary account minus debit of primary account. Secondary अकाउन्टमा पनि त्यही हो, नेट अफ सेकेन्डरी, नेट भन्ने बित्तिकै क्रेडिटबाट डेबिट के हुन्छ त? माइनस हुन्छ। Credit of secondary account minus debit of secondary account. यसै गरी ट्रेड सरप्लस अर डेफिसिट, खास ट्रेड डेफिसिट भनेर सोध्छ प्रायः जसो, मैले सरप्लस अर डेफिसिट लेखिदिएँ। क्रेडिटबाट डेबिट घटाउने, प्लसमा आयो भने सरप्लस, माइनसमा आयो भने डेफिसिट होइन। सरप्लसको एउटा फर्मुला, डेफिसिटको एउटा फर्मुला बनाउन सकिन्छ, तर त्यो किन घोक्नु पर्यो? एउटै फर्मुला जहिले पनि क्रेडिटबाट डेबिट घटाउने, प्लसमा आयो भने सरप्लस, माइनसमा आयो भने डेफिसिट। भनेको ट्रेडमा के मात्रै जान्छ? गुड्स मात्रै जान्छ। ट्रेडमा के मात्रै जान्छ? बिओटी भन्ने मैले अगाडिको भिडियोमा बनाएको छु नि, ब्यालेन्स अफ ट्रेड। ट्रेडमा जहिले पनि गुड्स मात्रै जान्छ, यहाँ चाहिँ सर्भिस लान पाइँदैन। त्यही भएर credit of goods account minus debit of goods account. अब यो तपाईँलाई थाहा भएकै कुरा हो, क्रेडिट भनेको एक्सपोर्ट हो, डेबिट भनेको इम्पोर्ट हो है। एक्सपोर्ट गर्दा पैसा आयो, इम्पोर्ट गर्दा पैसा गयो, त्यो दुइटाको डिफ्रेन्स, नेपालभित्र कति पैसा भित्रियो, नेपालबाट कति पैसा बाहिर गयो, अनि हामी ट्रेडको सरप्लसमा छौँ कि डेफिसिटमा छौँ भन्ने कुरा यसरी फाइन्ड आउट गरिन्छ। कहिलेकाहीँ अब यो +2देखि नै पढेर आएको debit balance of goods account भन्छ। डेबिट ब्यालेन्स भनेको जहिले पनि के हो? डेफिसिट हो। Credit balance of goods account भनौँ यो के हो त? सरप्लस हो। डेबिट ब्यालेन्स भनेको जहिले पनि के हो त? घाटा हो। क्रेडिट ब्यालेन्स भनेको जहिले पनि के हो त? नाफा हो। त्यो कुरा पनि एउटा नोटमा लेखिदिएको छु, सम्झिने है। ल, अनि करेन्ट अकाउन्ट Surplus or deficit. Current अकाउन्टभित्र जस्तै करेन्ट एकाउन्टको टोटल दिएको छ भने तपाईँले total credit of current account minus total debit of current account गर्नुहुन्छ। अब करेन्ट एकाउन्टभित्र तिनवटा चिज पर्छ, नत्र भने छुट्टा छुट्टै दिएछ भने हामी टेबल बनाएर गर्छौँ। टेबलमा के के जोड्छौँ? क्रेडिटको के के जोड्छौँ? गुड्स एन्ड सर्भिस जोड्छौँ, प्राइमरी इन्कम जोड्छौँ अनि सेकेन्ड्री जोड्छौँ। क्लियर? त्यसपछि अब डेबिटको के, त्यही डेबिटको गुड्स एन्ड सर्भिस जोड्छौँ अनि प्राइमरी जोड्छौँ अनि के जोड्छौँ? सेकेन्ड्री जोड्छौँ। यसरी यो माथिको फर्मुला भन्नु र तलको फर्मुला एउटै हो। यहाँ डाइरेक्टली टोटलको गरिदिएको छु, यहाँ यसभित्र पनि तिनवटा पर्छ नि त, तिनवटा क्रेडिटको जोड्ने, तिनवटा डेबिटको जोड्ने, अनि त्यो घटाइसकेपछि के आउने भयो त? Current account surplus or deficit. प्लसमा आयो भने सरप्लस, माइनसमा आयो भने डेफिसिट। यसै गरी 8 नम्बरमा net error and omission. Error भनेको गल्ती, इरर भनेको के अरे? गल्ती पनि त हुनसक्छ नि होइन? इरर भनेको गल्ती, ओमिसन भनेको छुट, बिर्सेको है, ओमिसन है, ओएमएमआई एसएसआई ओमिसन। इरर र ओमिसनलाई कसरी ट्रिट गर्ने भन्दा बिओपीमा है, बिओपीमा के हुन्छ त भन्दा हेर है, यो पहिला यो दुईवटा तिमीहरूलाई बुझ्नको लागि मात्र फर्मुला, यो नेट इरर एन्ड ओमिसनको फर्मुला यो याद गर्ने, यो तपाईँहरूलाई बुझ्नको लागि जस्तो करेन्ट एकाउन्टको ब्यालेन्स, क्यापिटल एकाउन्टको ब्यालेन्स र फाइनेन्सियल अकाउन्टको ब्यालेन्स इक्वल टु के हुनु पर्यो? जिरो भयो भने त्यहाँ इरर र ओमिसन हुँदैन, इरर र ओमिसन हुँदैन। र यो फाइनेन्सियल तपाईँको बुकहरूमा ब्यालेन्स अफ रिजर्भ एकाउन्ट हेर्नु न, यहाँ यो करेन्ट एकाउन्ट ब्यालेन्स सेम छ, क्यापिटल एकाउन्ट ब्यालेन्स सेम छ, तर फाइनेन्सियल एकाउन्ट ब्यालेन्सको ठाउँमा ब्यालेन्स अफ रिजर्भ अकाउन्ट लेख्ने चलन छ। र यो ब्यालेन्स अफ रिजर्भ एकाउन्ट भन्नु र फाइनेन्सियल एकाउन्टको ब्यालेन्स भन्नु एउटै हो। फाइनेन्सियल अकाउन्टको एउटा पार्ट हो कि यो रिजर्भ भनेको है, रिजर्भ भनेको फाइनेन्सियल अकाउन्टको पार्ट हो। यो बिओपी हो, यो इक्वल टु जिरो भयो भने बी के हुँदैन? इरर र ओमिसन भएको हुँदैन। यो बुझ्नको लागि इरर र ओमिसन छ भने फेरि यसैमा हामीले इरर, यसैमा यहाँ यो जिरोभन्दा यतापट्टि जति इरर एन्ड ओमिसन भएको छ त्यसलाई एड गरेपछि इरर एन्ड ओमिसनलाई पनि हामीले के गर्छौँ? एड गर्छौँ। अब यो कन्सेप्ट, यो बिओपी भनेको यो हो है। अब कन्सेप्ट बुझ्नको लागि तपाईँलाई इक्जाममा नेट इरर एन्ड ओमिसन भनेर सोध्छ। इरर एन्ड ओमिसन कसरी निकाल्ने? नेट अफ फाइनेन्सियल अकाउन्टबाट नेट लेन्डिङ एन्ड बरोइङ के गर्ने? माइनस गर्ने। एउटा मात्रै फर्मुला घोक्नु, यो दुइटा अहिलेसम्मको के थियो? क्रेडिट माइनस डेबिट थियो। इरर एन्ड ओमिसनको फर्मुला र यो बिओपीको फर्मुला के गर्ने? कन्सेप्ट मैले यहाँबाट दिएँ अनि हामीलाई यसरी चाहिँ हामीले अलिक ब्रोडर रूपमा यसरी चाहिँ हामीले सल्भ गर्छौँ। तपाईँहरूले नेट इरर एन्ड ओमिसन भनेको के रहेछ? Net of financial account minus net lending and borrowing. अब क्वेसनमा नेट लेन्डिङ एन्ड बरोइङ दियो भने त ठिकै छ, नत्र भने नेट लेन्डिङ एन्ड बरोइङ कसरी निकाल्छौँ? Net balance of current account plus net balance of capital account. अब यो नेट फेरि कसरी आएको हुन्छ? क्रेडिट माइनस डेबिट, यो पनि क्रेडिट माइनस डेबिट गरेर आएको हुन्छ। यसरी यो फर्मुला तपाईँहरूले के गर्ने? याद गर्ने है। इरर एन्ड ओमिसन बिओपीमा इरर एन्ड ओमिसन भएको छ भने कति इरर एन्ड ओमिसन छ भन्ने कुरा हामीले यसरी फाइन्ड आउट गर्छौँ। क्लियर? अब यसै गरी छ ब्यालेन्स अफ पेमेन्ट बिओपी। बिओपीमा बिसिडी, बिएसडिआरएस, बिआरए यसरी सम्झिने। बिओपीको फुल फर्म के हो? Balance of payment. अनि बिसिडी भनेको के रहेछ? बी सम्झिने पनि सजिलो हो कि बिओपी त याद भयो, एबिसिडी अथवा बिसिडी आउँछ नि त। अब एउटा आइडिया बनाएर सम्झाउने, सम्झिने। Balance of currency and deposit, balance of currency and deposit. अनि बिएसडिआरएस भनेको के रहेछ? Balance of special drawing rights, rights भनेको यो। अनि बिआरए भनेको ब्यालेन्स अफ रिजर्भ एसेट्स। यसरी तपाईँले बिओपीको र नेट इरर एन्ड ओमिसनको फर्मुला याद गर्ने। अरू चाहिँ हामीले के गर्छौँ? क्रेडिट माइनस डेबिट गरेर सल्भ गर्छौँ है। अब नेक्स्ट क्लासमा हामीले बुकको क्वेसन र ओल्ड is गोल्डको क्वेसन के गर्छौँ? सल्भ गर्छौँ।